ममता यदि संसारको परलोकबाट कहीँ कतैबाट हामीलाई हेरिरहनु भएको छ भने हामीलाई माफ गरिदिनु होला। तपाईँले पठाउनु भएको यो टेक्स्टलाई हामी केही निर्दयी मान्छेहरूका लागि मात्रै भए पनि देखाउनु पर्ने भएको छ। तपाईँले आफ्नो जीवनलाई जोखिममा राखेर भए पनि त्यो एउटा अपराधी मानसिकता बोकेको मानिसलाई कति माया गर्नुभएको थियो, हामी त्यो सार्वजनिक गर्न गइरहेका छौँ। हो नि, यस्तालाई सुधार्छु भनेर सकारात्मक सोच लिनु ममताको नै गल्ती हो। ममता काफ्लेको केसको बारेमा चर्चा परिचर्चा भइरहेको छ। केही व्यक्तिहरू जसले ममता काफ्लेको विपक्षमा, ममता काफ्लेको केसमा ममतालाई नै दोषी देखाएर कमेन्टहरू गरिरहनु भएको छ र जो मानिसहरू सभ्य बनेर समाजमा हिँडिरहनु भएको छ तर दिमागमा यस्तो प्रकारको सोच राखिरहनु भएको छ, उहाँहरूको मुकुन्डो उतार्ने प्रयास स्वरूप हामीले एसडिबी जोनका विभिन्न भिडियोमा उहाँहरूले गर्नुभएका कमेन्टहरूलाई अगाडि ल्याइरहेका हौँ। र यहाँ सानुजीले भने जस्तै हो नि, गल्ती ममताकै हो। यस्तो नकारात्मक सोच भएको मान्छेलाई पोजिटिभिटीले सुधार्छु भनेर सोच्नु ममताको गल्ती। घर परिवार सबै लथालिङ्ग पारेर परस्त्रीहरूसँग रमाउँदै हिँड्न चाहने र घरमा रहेकी आफ्नी श्रीमतीलाई कुटपिट गर्ने, डोमेस्टिक भाइलेन्स गर्नेलाई पनि माया गरिरहनु ममताको गल्ती हो। यसका हामीसँग प्रमाणहरू पनि छन्। ममता प्रकरणमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा ममताको मेन्टर, जसको एउटा कविता हामीले केही समय अगाडि प्रस्तुत गरेका थियौँ, उहाँहरूसँगै हस्पिटलमा काम गर्नुहुन्थ्यो सुनिता बस्नेत थापा। सुनिता बस्नेत थापासँग ममताले आफ्नो घरमा भइरहेको समस्याको बारेमा सेयर गरेकी थिइन् र उहाँले ममतालाई विभिन्न उपायहरू दिनुभएको थियो। डोमेस्टिक भाइलेन्सको अगेन्स्टमा कसरी अगाडि बढ्न सकिन्छ, यी समस्याहरूलाई कसरी कानुनी रूपमा उपचार गर्ने भन्ने बारेमा पटक पटक उहाँले काउन्सिलिङ गर्नुभएको थियो। तर ममताको एउटै भनाइ थियो कि म नरेशलाई असाध्यै माया गर्छु, आफूलाई माया गरेको मान्छेलाई म नराम्रो गर्न सक्दिनँ। तपाईँहरूलाई यी कुराहरू यदि बोलेको जस्तो मात्रै लाग्छ भने आज हामी एक्सक्लुसिभ रूपमा ममताले पठाएको त्यो टेक्स्टलाई यहाँहरूमाझ सार्वजनिक गर्न गइरहेका छौँ। ममता यदि संसारको परलोकबाट कहीँ कतैबाट हामीलाई हेरिरहनु भएको छ भने हामीलाई माफ गरिदिनु होला। तपाईँले पठाउनु भएको यो टेक्स्टलाई हामी केही निर्दयी मान्छेहरूका लागि मात्रै भए पनि देखाउनु पर्ने भएको छ। तपाईँले आफ्नो जीवनलाई जोखिममा राखेर भए पनि त्यो एउटा अपराधी मानसिकता बोकेको मानिसलाई कति माया गर्नुभएको थियो, हामी त्यो सार्वजनिक गर्न गइरहेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनसट, यहाँ लेखिएको छ, thank you so much the couple काउन्सिलिङमा गएर ट्राई गरौँ कि एकपल्ट, मान्छे सुध्रिन्छ कि, माया गर्दिरहेछु, मलाई उसलाई प्रब्लममा ल्याउन नि मन छैन, तर धेरै दुःख पाएँ। हो, यो तिनै ममता काफ्लेले पठाएको टेक्स्ट हो। उनलाई साथी भाइ, उनका अभिभावकहरू धेरैजनाले पटक पटक भनेका थिए, यस्तो मान्छेसँग जीवन बिताउनु हुँदैन, तिमीले यो समस्याको समाधान कानुनी बाटोबाटै खोज्नुपर्छ भनेर। तर ममता नरेशलाई यति धेरै माया गर्थिन् कि उनी आफूले माया गरेको मान्छेलाई अप्ठ्यारोमा पार्न चाहन्नथिन्। उनी आफै मरेर गइन्। पटक पटक उनीमाथि यस्ता आक्रमणहरू हुने प्रयास भएका रहेछन्, तर उनले कहिले पनि यी कुराहरूलाई बाहिर ल्याउने, प्रहरी प्रशासनसम्म जाने हिम्मत गरी, किनभने त्यहाँनिर ममतालाई नरेशको मायाले जितेको थियो। अनि एउटा यस्ती महान नारी जसले आफूलाई पटक पटक मारेर आफूले माया गरेको मान्छेको लागि जीवन नै समर्पण गरिदियो, त्यस्तो मान्छेमाथि तपाईँहरू प्रश्न उठाइरहनु भएको छ। तपाईँहरूलाई पाप लाग्छ। जो जसले ममताको बारेमा अन्टसन्ट बोलिरहनु भएको छ, लेखिरहनु भएको छ नि, तपाईँ मात्र होइन, तपाईँका शाखा सन्तानहरूले तपाईँको यो असली अनुहार पक्कै पनि चिन्नेछन्, यो समाजले चिन्नेछ। अझै पनि यदि भ्रममा हुनुहुन्छ भने बिउजिनु होला, धेरै ढिला हुन सक्छ फेरि। Thank you.